दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपालमा अब गणतन्त्रवादी दलहरूले नै राजा ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राजसंस्था ल्याउने विषयमा काङ्ग्रेस, एमाले र माओवादीसँग कुरा भइरहेको उल्लेख। राजसंस्था पुनर्स्थापना, संघीयता खारेज लगायतका माग राखेर मङ्सिर 7 गतेदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले देशव्यापी आन्दोलन गर्ने, आफूहरूको आन्दोलनलाई कसैले रोक्न नसक्ने दुर्गा प्रसाईको उद्घोष। काङ्ग्रेस र एमाले भित्र प्रतिनिधि सभा पुनर्स्थापना कि चुनाव भन्ने बहस जारी। काङ्ग्रेस केन्द्रीय समितिको बैठकले यो विषयमा अझै निर्णय गर्न सकेन। फागुन 21 को निर्वाचन सफल बनाउन प्रधानमन्त्री सुशीला कार्कीले खोजिन् नागरिक समाजको साथ। निर्वाचनलाई केन्द्रमा राखेर अघि बढ्न सरकारलाई नागरिक अगुवाहरूको सुझाव। विभिन्न वाम घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीद्वारा देशव्यापी एकता सन्देश सभा सञ्चालन गर्न कार्यक्रम सार्वजनिक। मङ्सिर 12 देखि 29 सम्म प्रदेश, जिल्ला र स्थानीय तहमा सभा आयोजना गरिने। दलित सम्बन्धी विधेयक जारी गर्न सरकारलाई राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको निर्देशन। दलित समुदायका नाममा हुने विभेद अन्त्य गर्न कानूनमा नै सुधार गर्नुपर्नेमा समितिको जोड। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10 वर्षभन्दा पुरानो एम्बुलेन्स प्रयोग नगर्न दियो निर्देशन। पुरानो एम्बुलेन्स प्रयोग गरे सञ्चालन अनुमति दर्ता खारेज गर्ने चेतावनी। राजदूत फिर्ता बोलाउने निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा दर्ता। अधिवक्ता प्रेम सिलवालले दायर गरेको रिट निवेदनको पेशी यही मङ्सिर 7 गतेलाई तोकियो। सर्वोच्च अदालतद्वारा मधेस प्रदेशका 5 जना सांसदलाई तत्काल पदमुक्त नगर्न आदेश जारी। सभामुख रामचन्द्र मण्डलको निर्णय विरुद्ध सांसदहरूले दायर गरेका थिए सर्वोच्चमा रिट। निर्वाचन आयोगद्वारा आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको निर्वाचन कार्यक्रम सार्वजनिक। पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनले करिब 78 अर्बका भौतिक संरचनामा क्षति। निजी क्षेत्रलाई सुरक्षाको चिन्ता नगर्न अर्थमन्त्री रामेश्वर खनालको आग्रह। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2080-81 मा सर्वाधिक कर तिर्ने करदातालाई गर्यो सम्मान। वस्तु व्यापारको क्षेत्रमा भाट भटेनीले तिर्यो सबैभन्दा धेरै कर। विद्युत महसुल उठाउने विद्युत प्राधिकरणको निर्णय सही भएको विद्युत नियमन आयोगको ठहर। आयोगको निर्णयमाथि चित्त नबुझेको खण्डमा निवेदक उद्योगी अदालत जान पाउने। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले मानवता विरुद्धको अपराधमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय तोक्यो। मुद्दाको फैसला महिनौसम्म चलेपछि सोमबार अन्तिम निर्णय सार्वजनिक। र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु। प्रतियोगिताका कुल 32 मध्ये 23 खेल राति फ्लडलाइटमा हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
न्युजका साथमा।
Visit www.websurfer.com.np.